ठुला पार्टीहरू, पालै पालो सत्तामा बसिरहेको पार्टीहरू, नेतृत्व गरेको पार्टीहरू चाहिँ सत्ता बाहिर बस्न सक्दा रहेनछन् है। बालेन शाहलाई त मैले राम्ररी बुझ्नै पाएको छैन, तर पनि सहरलाई, काठमाडौँ सहरलाई सफा राख्ने सवालमा जुन प्रकारको उहाँको एउटा पुगेको छ देखिन्छ, अहिलेभन्दा पहिलेभन्दा धेरै सुधार भएको, अझै सुधारको खाँचो छ। त्यो अरूसँग रिसाउने कुरा त के छ भने अरूको पार्टी फोड्नेतिर फुटाल्नेतिर गर्ने क्रियाकलापको हाम्रो साङ्गठनिक समीक्षा हुन्छ नि, यी कुराहरू त भइहाल्छ। त्यो हुने नै हो। सजीव पार्टीभित्र, एउटा जीवन्त पार्टीभित्र चाहिँ नि त्यो प्रक्रिया रहन्छ। हाम्रो पार्टी पनि त्यसमा ऊ छैन, गर्छौँ हामी। मा रहेको शोषण उत्पीडन हैन को उ गर्ने, सामाजिक उत्पीडनहरूको, सामाजिक भेदभावको हैन, हरेक प्रकारको विभेदको अन्त्य चाहिने चाहेको पार्टी हो।
नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि जनता समाजवादी पार्टी नेपाल जसपाका सांसद प्रकाश अधिकारी हुनुहुन्छ। उहाँसँग हामी मधेस केन्द्रित दलहरूको एकता, राज्य संयन्त्रको काम कारबाही र समसामयिक राजनीतिमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। यहाँलाई स्वागत छ नेपाल मञ्च संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अहिले संसद खुलेको अवस्था छैन, यहाँहरू चाहिँ के के काममा व्यस्त हुनुहुन्छ?
संसद नखुलेको अवस्थामा अब संसद पनि आह्वान त भइ नै सक्यो 18 गते, तर खास गरी अहिले चाहिँ विशेष गरेर समितिहरूको बैठक, अहिले विभिन्न विधेयकहरूमाथि छलफल चलिरहेको छ, त्यसैमा व्यस्तता छ बढी।
यो सांसद हुनको लागि धेरैको एउटा आकाङ्क्षा रहर होइन, त्यो बिचमा पनि टिकट दिने कुरामा पनि धेरैको चाहना हुँदाखेरि सकस राजनैतिक दलहरूमा त्यस्तो देखिन्छ। आखिर संसदमा आइसकेपछि हुने चाहिँ के रहेछ, कस्तो पाउनुभयो यहाँले?
होइन, यस्तो छ, अब संसद वास्तविक संसद जस्तो भइरहेको छैन। संसदको जे परिकल्पना हामीले गरेको छौँ, पार्लियामेन्टको सुप्रिमेसी भन्छन् नि, अब त्यो अनुसारको भएको पनि देखिँदैन। र त्यो नहुनमा मुख्यतया राजनीतिक अस्थिरताको एउटा कारण पनि हो र राजनीतिक दलहरूप्रति, राजनीतिकप्रति जनताको चाहिँ जुन प्रकारको एउटा निराशाको भावना, नकारात्मक भावनाहरू छ र त्यसले निराशा जुन पैदा गरेको छ, त्यो पनि एउटा कारण हो कि त्यति राम्रो सांसदहरूले राम्रो भूमिका गर्न सकेको पनि होइन र गर्न पनि सक्नु भएको छैन। हामी सबै त्यही अवस्थामा छौँ। र अर्को के छ भनेदेखि केही हरेक चिजमा, हरेकमा पार्टीले जे अथवा सिस्टमले जे माग्यो त्यो मात्रै रबर स्ट्याम्प जस्तो भइराख्ने कारण पनि एउटा हुनसक्छ। कानुन बनाउँदा होस्, नियम बनाउँदा होस्, देखि लिएर हरेक चिजमा हुइप लाग्ने भन्नु न, एक किसिमको हुइपै नलागे पनि हुइप जस्तो किसिमको आफ्नो दलले जे भनेको छ कानुन बनाउँदा पनि त्यसैमा जान पर्ने, सांसदहरूले स्वतन्त्र रूपबाट केही कुरा राख्ने, सोच्ने, राख्दा राख्दै पनि पछि गएर विधेयकहरूमा कतिपय कानुनहरू बन्दाखेरि संशोधन प्रस्ताव राख्ने अनि पछि फिर्ता लिन पर्ने, त्यो जुन सिस्टम छ त्यो सिस्टमहरूले पनि अलिकति यो अथवा त्यो रूपमा काम गर्न पाएको छैन। संसद जस्तो भएको नभएको जस्तो फिल भएको छ जनतालाई।
भनेको सांसदहरू काम गर्न चाहिँ स्वतन्त्र छैनन्।
केही हदमा त्यस्तो भन्न सकिन्छ। केही हदमा कस्तो हो भने अब भने संशोधन प्रस्ताव राख्यो, पछि किनभने सत्ता पक्षमा छ भने त्यसले फिर्ता लिनुपर्ने, प्रतिपक्षमा छ भने फिर्तै नलिनुपर्ने हुन्छ नि। त्यो कुराको पुष्टि भइसक्दा पनि अथवा आवश्यकभन्दा पुरा भइसक्यो भने फिर्तै नलिनुपर्ने है, के अरे फिर्तै नलिन पर्ने, जे भए पनि भोटिङमा लैजाने। सत्ता पक्ष छ भने जतिसुकै राम्रो इन्क्लुड गर्नुपर्ने कुराहरू छन् त्यसमा केही छैन भने पनि विचार फिर्ता लिनुपर्ने, यो अवस्था चाहिँ हुन हुँदैन केही कुराहरूमा। त्यस्ता कानुनका कुराहरूमा केही मेजर इस्युजहरूमा पार्टीका दृष्टिकोणहरूलाई, पार्टीका नीतिहरूलाई, निर्माणहरूलाई लागू गराउनेतिर नै जानुपर्ने हुन्छ, त्यो ठिक छ। तर कानुन बनाउँदा फेरि चाहिँ र केही यस्ता सार्वजनिक महत्त्वका केही प्रस्तावहरूमा त्यो सांसदहरूलाई चाहिँ त्यो अधिकार दियो भने अनि संसद जस्तो पनि उसले पनि फिल गर्ने हो र त्यसप्रति एउटा नयाँ जनताको पनि भावना आउने हो, एउटा कुरा हो त्यो।
हुन त सत्ता पक्षको र प्रतिपक्षको कुरा गर्नुभयो, योभन्दा अगाडि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो कुनै बेला र अहिले तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ।
हजुर,
यो सत्ता पक्ष र प्रतिपक्षमा हुँदा चाहिँ राजनीतिक दल अथवा व्यक्तिहरूलाई चाहिँ के हुँदो रहेछ,
होइन, अब प्रभाव त पर्छ होइन, सत्तापक्ष र प्रतिपक्ष त फरक भूमिका हुन्छ, त्यो स्वाभाविक भयो।
यसले पार्ने प्रभावहरू चाहिँ?
केही अब सत्ताले गरेका केही काम कारबाहीहरू प्रतिपक्षले उठाइरहँदा त्यसमा सकभर सत्तापक्षका सांसदहरू भयो अथवा त्यो सत्तापक्षले त्यसलाई चाहिँ नि अलि बचाउ गरिदिने, रोक्ने, छेक्ने अथवा त्यसलाई सुधार पनि गराउन सक्ने कुरा हो। त्यो भने त्यो मामलामा केही गलत छ भने त्यसलाई गलतै भयो भनेर त्यसमा सरकारले पछि हट्नै हुँदैन भन्ने भावना पनि जानु हुँदैन। तर यता आएर अलिअलि विकास भइराखेको छ है। केही कुराहरू सत्ताले प्रस्ताव गर्दा गर्दै पनि त्यो जनदबाबबाट अथवा भनौँ न सांसदहरूले उठाएका आवाजहरूबाट केही पछि हट्नुपर्ने अवस्था सिर्जना हुँदा हटेको पनि स्थितिहरू पनि भइराखेकै हो, देखिन्छ। तर प्रतिपक्षमा हुँदा जे आए पनि विरोधै गर्नुपर्छ भन्ने पनि जुन प्रकारको एउटा छ, त्यसमा त्यो मनस्थिति पनि ठिक होइन। र हामी प्रतिपक्षमा हुँदा पनि त्यसरी त्यस ढङ्गले हामीले उठाएनौँ। हाम्रो पार्टी त्यसरी हामीले चाहिने जे फ्याक्ट हो, जे गलत हो त्यो गलत भनेरै उठायौँ। अब ठिक छ भने त त्यसमा बोलिरहनु पर्ने आवश्यकता पनि भएन।
भनेको अहिले तपाईँहरूलाई लाग्छ हाम्रो सरकारले, तपाईँहरू भएको सरकारले चाहिँ बहुत सही गरिरहेछ भन्ने चाहिँ छ कि छैन? कतिको मूल्याङ्कन गर्नुभएको छ, समीक्षा पनि पक्कै पनि गर्नुभएको छ होला दलभित्र यहाँहरूको?
होइन होइन होइन, यसो छ, तपाईँको सत्ता पक्षले जे गरेका छ सत्ताले त्यो सबै गलत सही गरेका छ, त्यसमा पनि हामी छैनौँ। हामी अहिले सत्ता पक्षमा कुन हाल अवस्थामा छौँ भने सरकारमा सहभागी नभइसकेको तर सरकारलाई समर्थन गरेको, त्यस आधारमा हामी सरकारले गरेका राम्रा कुराहरूको सराहना गर्छौँ, त्यसमा कुनै भएन।
समर्थन गरेर हो।
तर जे गलत गर्दैछ त्यसको चाहिँ फेरि आलोचना गर्नुपर्ने आवश्यकता छ, त्यो हामीले त्यसमा औँल्याउँछौँ, यो कुरा गलत भएको छ सत्ताको भन्ने कुरा औँलाइरहेको छ।
अहिलेसम्म चाहिँ के के कुरा गलत भए तपाईँको नजरमा?
होइन, अब धेरै कुरा छ, जनताको दैनिक जनजीवनका समस्याहरू सरल भएको छैन, होइन, दैनिक जनजीवन कष्टकर हुँदै गइराखेको छ, होइन, त्यो कुरालाई हामीले सरल बनाउनु पर्ने छ। सरकार सबैतिर छ भन्ने महसुस छैन, होइन, मनोमानी टाइपको छ हरेक क्षेत्रमा, होइन। आज सामान्यतया भन्नुहोस् न, सामान्य कुरा उठाइ भन्ने हो, हेर्नै सकेका छैन। अब एक ठाउँदेखि सार्वजनिक यातायातको चाहिँ प्रयोग भइरहँदा एक ठाउँबाट अर्को ठाउँ जाने हिजोको जुन जे बनाएको छ मापदण्ड, त्यसको भाडाको मापदण्ड, त्यो त डिजेल पेट्रोल होइन, त्यसको लागतमा बनाएको मापदण्ड। आज इलेक्ट्रिक चलिसक्दाखेरि पनि लगभग लगभग मलाई लाग्छ 70% भन्दा माथि इलेक्ट्रिक भेहिकलहरू चलिसकेको छ। त्यही मापदण्डको भाडा चाहिँ त्यो इलेक्ट्रिक, जबकि खपत उसको खर्च त्यसमा धेरै न्यून छ, अति नै न्यून छ। त्यस हिसाबले जनतालाई राहत हुने कुरा त भएन। सामान्य जनता त त्यसबाट त कुनै केही पाएन, डिजलबाट चले पनि इलेक्ट्रिकबाट चले पनि होला, वातावरणमा केही असर हुनसक्छ, तर त्यसको अर्थ त त्यो होइन। यसको अर्थ त के हो भने जब त्यो हो भने जनताले पनि राहत पाउनु पर्यो, जनताले राहत नपाउने तर एकैतिर चाहिँ त्यसमा भनौँ न त्यसका उद्योगीहरूले बढी फाइदा लिने, त्यस्तो प्रकारले जनताको दैनिक जनजीवन सरल हुँदैन। त्यहाँ सरकारको चुकेको छ, नीति चुकेको छ
त्यस्तो थाहा पाउँदा पाउँदै यहाँहरू चाहिँ किन सरकारलाई समर्थन गर्दै हुनुहुन्छ त? तपाईँहरूको पनि कमजोरी त थियो होइन?
भने यति फेरि सरकारलाई समर्थन र फिर्ता भन्ने कुरा फेरि यति एउटा कारणहरू मात्र होइन।
भनेको जनजीविकालाई चाहिँ अझ सहज बनाउने नै सरकारको प्रमुख कार्य हो, तर त्यो नै जनताले राहत नै नपाएको अवस्था, जनताले सरकारको अनुभूति नै नगरेको अवस्थामा तपाईँहरू कसका लागि चाहिँ समर्थन गर्दै हुनुहुन्छ?
यो त हामीले सरकार यो एउटा कुरा अझ के बुझ्नु भने त्यो जनजीविकाको सवाल सरल बनाउनु पर्छ भन्ने कुराको आवाज त उठाउने हो, चाहे जोसुकै सरकारमा होस्। मलाई लाग्छ त्यो सत्तापक्षमै भएर पनि त्यो उठाउन पाइन्छ, सकिन्छ, गरिन्छ पनि। सरकारमै रहेका मन्त्री बाहेकका सांसदहरूले त्यो कुरालाई प्रशस्त उठाइरहनु भएकै छ, होइन, उठाउनु पनि पर्छ।
त्यसमा कुरै भएन। अब नगर्न सक्ने, ध्यान पुर्याउन नसक्ने कारण के हो, यसको खोजी चाहिँ हुनुपर्छ बरु। तर त्यति कारणले मात्रै, ती कारणहरू यस्ता कारण होइनन् कि त्यो त कुनै पनि एक मिनट पनि, एक मिनट पनि, एक घन्टा पनि एउटा सरकार चल्दैन। त्यसरी सरकार बदलिन थाल्ने हो भने त, अथवा समर्थन नगर्ने हो भने त एक घन्टा पनि एउटा सरकार चल्दैन। त्यस कारण त्यो होइन। सरकारका अन्य चलाउने, समर्थन गर्ने अन्य आधारहरू पनि हुन्छन्। विभिन्न राजनीतिक दृष्टिकोणका आधारमा, विभिन्न काम, दीर्घकालीन काम क्रियाकलापको आधारमा ती कुराहरूले पनि सपोर्टको अवस्था राख्छ। यो कुरा चाहिँ के हो भने दैनिक जनजीवन सरल बनाउनुपर्छ जनताको। जनजीविका जति चाहिने अप्ठ्यारो भयो त्यसले चाहिँ राम्रो गर्दैन, सरकारलाई मात्रै होइन देशलाई नै नोक्सान पुर्याउँछ र एउटा नकारात्मक सोचको विकास चाहिँ हुन्छ धेरै आम जनतामा। त्यसो भइसकेपछि के हुन्छ भने गर्दा गर्दै हामीले यत्रो प्राप्त गरेको उपलब्धिहरू पनि माथि पनि प्रश्न उठ्न थाल्छ।
हजुर, अहिले ठ्याक्कै यहाँनिर कहाँनिर म कुरा गर्न चाहेँ भन्दा यो सरकारको आयुको विषयमा पनि कुरा उठिरहेछ। तपाईँले जति नै कुरा गर्दै हुनुहुन्छ, केही एउटा तत्त्वले मात्र सरकारलाई समर्थन फिर्ता लिने भन्ने कुरा हुँदैन भनिरहँदा फेरि अर्कोतिर चाहिँ हामी गाई सुन्छौँ क्या, यो सरकारको आयु अब धेरै छैन भन्ने सुनिन्छ। यहाँहरूले पनि समर्थन गर्नुभएको छ। कति छ यो सरकारको आयु?
हाम्रो देशमा त कस्तो भइसक्यो, जुन दिनदेखि बन्यो त्यही दिनदेखि सरकार ढल्कुन मिति तिथि तोक्ने काम चाहिँ नै भइसक्छ। कति हो र, एक महिना हो, दुई महिना हो होइन भन्ने, 3 महिनाको 3 महिनापछि गइहाल्छ, 2 महिनापछि मतलब भन्ने यो त मलाई लाग्छ अलि लामै कालदेखि यस्तो चलिराखेको छ। त्यस कारणले जुन दिन बन्यो त्यही दिनदेखि ढल्ने चर्चा सुरु हुन्छ। हुन त के हो भने त्यो 5 वर्षमा एक दिन गएपछि त गयो नि जान त होइन, जान त एक दिन गयो, त्यस कारणले त्यो छोटिने नै हो। तर पनि के हो भने त्यसरी होइन कि हामीले एक ढङ्गले अहिले जसरी सरकारमा त यहाँले कुरा उठाउँदै गर्दा सरकार ढल्ने चर्चा भइरहेको छ, ढल्ने अब यो ढल्ने र बन्ने त आफ्नो ठाउँमा छ होला, ढल्न पनि सक्छ, रहिरहन पनि सक्छ दुईजना, किनभने अहिले एउटै पार्टीको बहुमत छैन। हामीले के देख्यौँ भने एउटै पार्टीको बहुमत हुँदाखेरि पनि 5 वर्ष सरकार चल्न सकेन, त्यो पनि देख्यौँ, त्यो पनि भोग्यौँ। त्यस कारणले अहिले त एउटा कुरा के भन्न सकिन्छ भने एउटाको छैन सहमति समर्थन, अहिले दुई ठुला पार्टी, दुईटा फर्स्ट सेकेन्ड पार्टीको सरकार छ, संयुक्त सरकार छ। अब त्यो सरकार हिसाब यसो न्युमेरिकल हेर्दाखेरि त घट्छ जस्तो लाग्दैन, तर केही वातावरणहरू जुन बिग्रिराखेको छ, सरकारले जे जे गर्न पर्ने जनपक्षीय कामहरू गर्न सकेका छैन होइन, धेरै कुराहरू चाहिँ अप्ठ्यारामा परिराखेको छ, महँगी आकाशिएको छ, त्यो कन्ट्रोल छैन, बिचौलियाहरूले गर्दाखेरि हरेक क्षेत्रमा सिन्डिकेट प्रणाली लागू भइराखेको छ। यी सबै कारणहरूले गर्दाखेरि हो निश्चित रूपमा सरकारका क्रियाकलाप स्टेपहरूमा प्रश्न चिन्ह चाहिँ उठेको छ, उठाउँछ र यो बढ्दै गयो भने त्यो त सरकार अन्तत उसको आयु नै छोट्याउने हो।
तर तपाईँहरूलाई हेर्दाखेरि के भन्थ्यो भन्दा यिनीहरू चाहिँ बिचौलिया हो एउटा हिसाबले, यो आरोप के तपाईँहरूलाई जता सत्ता जान्छ उतैतिर यो साना दलहरूलाई मुख्यतः लक्षित गर्ने बिचौलिया हुन् भनेर नै यस्तो खालको आरोप पनि तपाईँहरूलाई लाग्यो। तर पनि यहाँहरूले यो सरकारमा समर्थन मात्रै जनाउनु भयो, तर भागबन्डामा जानु भएन। यहाँ के हो यसको?
यो होइन, यसो छ, यानि हामीले साना दलहरूसँग
अझ जसपालाई त अझै ठुलो आरोप छ साना दलहरूको कुरा गर्नुभयो, जसपा त अझै उपेन्द्र यादव तपाईँहरूको पार्टी अध्यक्षलाई पनि आरोपै लगाएर भन्ने गर्छन् क्या।
अहिले बुझेँ होइन होइन, एउटा अहिले नै भन्नुहोस् न, हामी सत्ता यो वर्तमान सरकारलाई समर्थन दिएका छौँ, सरकारमा छैनौँ। कसरी सरकारमै हामी सत्ता चाहिने भनेर हामी त सरकारमा छैनौँ, मन्त्री परिषदमा छैनौँ, तर समर्थन त गरिराखेका छौँ होइन। समर्थन दिएको कारण चाहिँ राजनीतिक कारण हो होइन, केही राजनीतिक एजेन्डाहरू, केही कुराहरू छन्, जुन कुराहरूलाई हामीले अहिले तत्कालको लागि यो ठिक भन्ने कुराले गरिएको हो। हिजो हामी त्यो राजनीतिक एजेन्डाहरू थिएन अथवा गरेका थिएन, सरकारमा पनि रहेनौँ, समर्थन पनि नरहेर प्रतिपक्षमा बसेका थियौँ, त्यो पनि इतिहास छँदैछ। त्यस कारणले एउटै प्रश्न त्यो होइन, त्यो मिथ्या हो। बरु एउटा कुरा भन्न सकिन्छ, ठुला पार्टीहरू, पालै पालो सत्तामा बसिरहेको पार्टीहरू, नेतृत्व गरेको पार्टीहरू चाहिँ सत्ता बाहिर बस्न सक्दा रहेनछन् है।
त्यो चाहिँ प्रमाण देखा परिरहेछ। अहिले खास गरिकन दुई ठुला पार्टीको संयुक्त सरकार बन्नु, भागभन्डा पालो आलो पालोको चाहिँ व्यवस्था गर्नु के हो यो? त्यो भनेको सत्ता बाहिर नबस्न सक्ने मनस्थिति होइन भने त एउटा यो वेस्टमिनिस्टर सिस्टममा त एउटा सत्ता पक्ष हुनुपर्ने, एउटा प्रमुख प्रतिपक्ष बसेर बस्नु होइन। अनि एउटा चाहिँ नि बाटो खुल्थ्यो, बढी सब दलहरू चाहिँ प्रमुख प्रतिपक्ष भएपछि सत्ता पनि अलिकति हल्लिहाल्छ कि भनेर डराएर अथवा सचेत गराउने ठाउँमा पनि ऊ सचेत भएर हिँड्छ। अब त्यो त अहिले छैन। अहिले त्यस कारणले सत्तामा त बढी जसो यही ठुला पार्टीहरू आलो पालो प्रणाली होस्, छिनाझप्टी होस् अथवा साना पार्टीहरूलाई फुटालेर होस्, लोभ दिएर होस् गर्ने जम्मै ती क्रियाकलाप त ठुला पार्टीहरूबाट भएको छ।
तर तपाईँहरूलाई रिस त उठ्या छ होला पक्कै पनि होइन? तपाईँको पार्टीलाई नै एउटा टुक्र्याएको अवस्थामा यो सरकार छ र पनि समर्थन पनि गर्नु परेको छ। कुन दिन पालो आउँछ र हामी चाहिँ यो रिस फेरौँला भन्ने पनि।
होइन, यसो छ। अब एउटा कुरा त के हो भने रिसै अन्य पार्टीसँग रिसै गर्नुपर्ने, आफ्नो पार्टी फुट्दा अन्य पार्टीसँग रिसै गर्नुपर्ने केही त जरुरी छैन। मुख्यतया पार्टी विभाजन हुन्छ, कहिले फेरि एकता हुन्छ, विभाजन हुन्छ, एउटा पनि यो पनि राजनीतिको प्रक्रियाभित्रै पर्छ। दलहरू फुट्ने जुट्ने यो पनि एउटा प्रक्रियाभित्रै पर्छ, आवश्यकता अनुसारको स्थितिले पनि हुनसक्छ। तर जहाँसम्म फुट्नु राम्रो होइन, कुनै पनि दल, हाम्रो दल होइन, कुनै पनि दल लोकतन्त्रकोलाई बलियो बनाउन, त्यसले दलहरू धेरै विभाजित भयो भने, टुक्रा टुक्रा भयो भने लोकतन्त्र कमजोर हुन्छ। त्यस कारणले लोकतन्त्रलाई बलियो बनाउन, अहिले प्राप्त अधिकारहरूलाई बलियो बनाउन दलहरू विभाजित रहिरहनु हुँदैन, विभाजित हुनु हुँदैन, एकदमै यो चाहिँ नै हो। त्यस आधारमा हामीलाई पनि हाम्रो पार्टी विभाजन भएकोमा दुःख लागेको छ होइन, हामी पनि चाहिँ नि चिन्तित छौँ होइन, यो गर्नु हुँदैन थियो, हुनु हुँदैन थियो। खास गरिकन कुनै राजनीतिक त्यस्तो मतभेद ठुलो मात्रामा नभएको अवस्थामा होइन, राजनीतिक मतभेदको अवस्थामा त बुझ्न सकिन्छ, विभाजन बाहेक अर्को विकल्प नहुन पनि सक्छ होइन, र फेरि राजनीतिक एक ठाउँमा मिल्दाखेरि एक ठाउँमा आउन पनि सकिन्छ, आउँछन्, त्यो कुरा बुझ्न सकिन्छ। तर कुनै राजनीतिक मतभेदहरू नभइरहेको बेलामा पार्टीभित्र केही टेक्निकल कुराहरूले अथवा केही व्यक्तिगत कारणहरूले विभाजन हुनु भनेको यो राम्रो संस्कृतिको विकास होइन, हुँदैन। त्यो हामीलाई त्यसले चिन्ता तुल्याएकै छ। अरूसँग रिसाउने कुरा त के छ भने अरूको पार्टी फोड्नेतिर, फुटाल्नेतिर गर्ने क्रियाकलापको हाम्रो आलोचना हो, त्यसको विरोध हो, त्यसको चाहिँ दुखेसो हो, त्यसमा छ, गरिदिनु हुँदैन। किन कसैले कुनै पार्टीले अरू पार्टी फुटाएको राम्रो होइन। हामी त्यस कारण हामी त जसपा नेपाल त के भन्छौँ भने काङ्ग्रेस पनि नफुटोस्, एमाले पनि नफुटोस्, माओवादी पनि नफुटोस्, अन्य पार्टी पनि जो जो अहिले भन्छन् स्थापित पार्टीहरू छन् ती कोही पनि नफुटुन्, आफ्नो आफ्नो एजेन्डा लिएर जनतामा जाने हो, आफ्नो काम गरेर देखाउने हो, त्यस आधारमा जनताले जे मूल्याङ्कन गर्छन् त्यसलाई स्वीकार्ने हो।
अब कसरी अगाडि बढ्दै हुनुहुन्छ यहाँ पार्टीभित्र?
अनि पार्टीभित्र त के छ र, पार्टीमा त अब पार्टीले आफ्नो कार्यक्रमहरू अगाडि सारेको छ, अब त्यो कार्यक्रमहरूको आधारमा अगाडि बढ्ने हो, त्यसैको आधारमा अगाडि बढ्ने हो।
कतिको समीक्षा हुन्छ यहाँहरूको पार्टीभित्र चाहिँ दलले भोग्नु परेको क्षति अथवा बाह्य दलहरूसँगको सम्बन्ध, सरकारका काम कारबाही, यी यावत विषयमा चाहिँ कतिको समीक्षा गर्नुहुन्छ अथवा पार्टी नेतृत्वको आलोचना गर्ने छुट छ कि छैन?
होइन होइन, यसो छ, तपाईँको के छ भने पहिलो कुरा त समीक्षा त पार्टीभित्र राजनीतिक दल भएपछि राजनीतिक समीक्षा, साङ्गठनिक समीक्षा हुन्छ नि, यी कुराहरू त भइहाल्छ, हुनु त्यो हुने नै हो। सजीव पार्टीभित्र, एउटा जीवन्त पार्टीभित्र चाहिँ नि त्यो प्रक्रिया रहन्छ। हाम्रो पार्टी पनि त्यसमा ऊ छैन, गर्छौँ हामी सरकारका क्रियाकलापहरू, कामहरूको अवलोकन गर्छौँ, हेर्छौँ कहाँ के गर्न पर्ने हो। हरेक इस्युमा जहाँ सरकारको दृष्टिकोण पुग्न सकिराखेको छैन त्यहाँ उसको चाहिँ नि ओभरलुक गरिराखेको छ अथवा जानी जानी चाहिँ बिगार्ने काम भइराखेको छ, त्यसको हामी आलोचना गर्छौँ, त्यसमा हामी खबरदारी पनि गर्छौँ। त्यो गर्ने नै हो, त्यो राजनीतिक दलभित्र हुने कुरा हो। आफ्ना साङ्गठनिक क्रियाकलापहरूमा पनि समीक्षा गर्नुपर्छ, गरिन्छ होइन, जीवन्त पार्टीमा त्यो हुन्छ। त्यस कारणले अनि त्यसैभित्र आलोचना, आत्मआलोचना होइन, सराहना, यी सबै त्यहीभित्र पर्छ।
हजुर, अब मधेसवादी दलहरू अझ एउटा भूगोलमा राजनीति गर्ने भनेर तपाईँहरूलाई चिन्दछन् अझ बेसी होइन, मधेस प्रदेशमा चाहिँ बढी केन्द्रित छ त्यो पनि यहाँ देखिन्छ पनि। ती दलहरू चाहिँ बढी सत्ताको लागि फुट्ने, जुट्ने, फेरि फुट्ने, आफ्नो केही केही कुरा आफूले भनेको भएन भने फेरि पनि फुट्ने, चिरा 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 पर्दै गएर सानो हुँदाखेरि चाहिँ मत नै नआउने जस्तो अवस्थामा पनि पुग्यौँ भन्ने छ। अहिले के सुनिन्छ भन्दा अब यो यस्तो खालको श्रृङ्खला भएपछि अब हामी मिल्नुपर्छ भनेर कहीँ कहीँ प्रस्तावहरू गएको मधेसवादी दलहरूको, मधेस केन्द्रित दलहरू भनौँ न, वादी त नभनौँ, मधेस केन्द्रित दलहरूको यो अभियान कतिको सफल होला अहिले?
पहिलो कुरा त एउटा कुरा के भनौँ भने यहाँलाई हामीलाई तपाईँले मधेसवादी दल, मधेस केन्द्रित दल मात्रै भन्नुभयो। यो एउटा साह्रै चाहिँ मलाई लागिरहेको छ भने यो साह्रै यस्तो एकदम एउटा मनसायले, कुन खाले मनसायले हो त्यो, एक खाले भूगोलका जनताप्रति या त्यो प्रति हाम्रो पार्टीप्रति नकारात्मक सन्देश पठाइदिने कामहरू चाहिँ नि प्रवाह गर्ने। यो त यिनी मधेसी पार्टी मात्रै हुन्, मधेसी पहाडी अथवा के भनेर छुट्याइदिने त्यो काम गरेका छन्। मधेसको हितको कुरा गर्दा त्यो पहाडको विरोध होइन कि पहाडीको विरोध होइन, पहाडको विरोध पनि होइन, तर त्यस रूपमा चित्रण गर्ने कोसिस गरिएको छ, यहाँ भयङ्कर कोसिस गरिएको छ र त्यो ट्याग हामीलाई जबरजस्ती भिराउने कोसिस। हामी भन्छौँ त्यस्तो होइन, हामी मधेसमा रहेका शोषण, उत्पीडन होइन, पछौटेपन जुन पछाडि पारिएको छ त्यसको विकास गर्नुपर्छ, त्यसलाई पनि चाहिने ल्याउनुपर्छ मेन उसमा, र त्यहाँको सम्पूर्ण समस्याहरूको समाधान हुनुपर्छ भनिन्छ। त्यो राजनीतिक दलको कर्तव्य पनि हो, मलाई सबै राजनीतिक दलको कर्तव्य पनि हुनुपर्छ र हाम्रो त त्यो झन् हामीले त्यसलाई विशेष गरेर त्यहाँ मात्रै होइन, पहाडमा पनि शोषण उत्पीडन जे छन्, जे खालका हरेक आफ्ना खालका छन्, त्यसको पनि हामी चाहिने ऊ चाहन्छौँ, निराकरण चाहन्छौँ, त्यसको पनि हामी चाहिने त्यसमा पनि चाहिने त्यो हुनु हुँदैन भन्ने अन्त्य चाहन्छौँ। त्यस कारणले यो भावना पहिले कुरा कि हामी मधेसको मात्रै पार्टी होइन, यो मधेस पहाड अथवा शोषण मधेसमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ है, तराई मधेस जतै पनि छ। त्यस कारणले त्यो शोषणको अन्त्यमा हुनुपर्छ। मात्रात्मक रूपमा कहाँ कुन छ, कुनै पछौटो हामी देख्दैछौँ नि, सातैवटा प्रदेश छ नि अहिले, मध्येमा त मधेस र कर्णाली त साह्रै पिछडिएको छ। अब पिछडिएको कुरो गर्दाखेरि हामी मधेसी कर्णालीको कुरा गर्दा कर्णालीवादी त्यस्तो हुने होइन नि, त्यो त हामी पिछडिएको क्षेत्रको विकास गराउने त के अरे मानव सूचकाङ्कमा पछाडि परेकोलाई माथि ल्याउनु पर्ने यो त दायित्व हो, यो त देशको दायित्व हो, त्यसलाई पनि माथि उकास्न पर्ने। यहाँ हामी कहाँ मात्रै छैन, संसारका अरू देशहरूमा पनि यस्तो छ, कुनै प्रान्तले कुनै क्षेत्रले धेरै विकास गरेको छ, कहीँ कम भएको छ होइन, त्यहाँ पनि त्यस्तो प्रकारको आवाज छ होइन, त्यस ठाउँहरूमा पनि छ। यस कारणले यसलाई हामीलाई जबरजस्ती हामी माथि मधेसी पार्टी मात्रै हो, पहाडी विरोधी हो अथवा पहाडकोमा यसले केही गर्दैन, केही सोच्दैन भनेर जुन ट्याग भिराउन खोजिएको छ, यो कुत्सित मनसायले गरिएको हो। यस्तो कुराको हामी आलोचना गर्छौँ। त्यस्तो पार्टी हाम्रो होइन। हाम्रो पार्टी राष्ट्रिय दृष्टिकोण राख्ने पार्टी हो, राष्ट्रिय पार्टी हो, जसले सबै क्षेत्रको मा रहेको शोषण उत्पीडन होइन को उ गर्ने, सामाजिक उत्पीडनहरूको, सामाजिक भेदभावको होइन, हरेक प्रकारको विभेदको अन्त्य चाहिने चाहेको पार्टी हो। त्यसो गर्दाखेरि हो, एउटा कुरा निश्चित हो, मधेसमा मधेसी जनताहरू, त्यस क्षेत्रका जनताहरू भनौँ न, जसलाई मधेसी पनि भनिन्छ, त्यो मधेसी हामी जनताहरूको लागि के भयो भने बेसी उठायौँ र अधिकारको लागि सजग भयौँ, सचेत भयौँ। यसले अरूलाई पनि राम्रै प्रभाव पारेको छ, अरू क्षेत्रमा पनि होइन, हाम्रो क्षेत्रको पनि विकास गर्नुपर्छ है भन्ने सचेतना चाहिँ विकास फैलाएकै छ, त्यो सचेतना चाहिँ ल्याएकै छ होइन, त्यो चाहिँ हो।
हुन तपाईँले मधेस केन्द्रित अथवा हामीलाई त्यो आरोप लगाए भन्दै गर्दा तपाईँकै अध्यक्ष उपेन्द्र यादवले पनि मधेसवादी दलहरू एक नहुँदा फुट्दाखेरि चाहिँ हाम्रो एजेन्डा स्थापित हुन सकेन भनेर भनिसक्नु भएको छ।
होइन, एउटा निश्चित हो नि, फेरि मैले त्यो पनि भने तपाईँलाई, मधेसका केही मुद्दाहरू छन् नि, ती मुद्दाहरू भनेको त्यो जुन हुन्छ नि शोषण उत्पीडनका मुद्दाहरू छन्, त्यहाँ परेका विभेदका मुद्दाहरू छन् होइन, सामाजिक परिवर्तन गर्नुपर्ने कुराहरू छ, ती सबै कुराहरूको त तपाईँको स्वाभाविक हो नि। त्यस कारणले मधेस मुद्दा हो त्यो। हाम्रो अध्यक्षले भनेको चाहिँ नि त्यो मुद्दाहरूको विषयमा अलिकति कमजोर भयो है, हाम्रा शक्तिहरू छिटफुट धेरै भए, त्यस कारणले एकताबद्ध भयो भने बलियो हुन्छ, त्यो त स्वाभाविक हो। त्यस अर्थमा हो, त्यस अर्थमा बुझ्नुपर्छ। खालि मधेसवादीहरू एक हुनुपर्छ, हामी त मधेस भन्न खोजेको होइन। उहाँले मधेसमा को मुद्दाहरूको सवालमा मधेस क्षेत्रका जति पनि राजनीतिक दलहरू छन् या त्यसका कार्यकर्ताहरू छन्, राजनीतिक दलहरू छन्, तीहरू एक भएर एउटा आवाज एक भएको भनेको एकताभन्दा पनि मोर्चा होला, सहकार्य होला, ती इस्युजहरूमा सबैमा चाहिँ नि सर्ट आउट गरेर त्यसमा भयो भने हामीले आशातीत चाहिँ नि सफलता प्राप्त गर्छौँ।
तर तपाईँहरूलाई आरोप के छ भन्दाखेरि तपाईँहरू जहिले पनि सत्तामै रहने, या त कहिले तपाईँहरू सरकारमा हुनुहुन्छ या नभए समर्थनमा, जसरी पनि तपाईँहरू सत्तामै हुनुहुन्छ। तर यो मधेसको मुद्दा तपाईँहरू उठाउनुहुन्छ, तर त्यहाँ गइसकेपछि चाहिँ बिर्सिनुहुन्छ क्या। त्यहाँ गइसकेपछि मधेसमा भएका उत्पीडन या तपाईँहरूले ल्याएका एजेन्डा सबै कुरा चाहिँ एउटा सरकारको मन्त्रीमा अथवा कसरी हुन्छ त्यहाँ चाहिँ सम्झौता हुन्छ भनेर भन्छन्। अर्कोतर्फ तपाईँहरू चाहिँ अहिले के नयाँ दलहरूको थ्रेट पनि बढ्यो, जनतालाई बुझाउन सक्ने अथवा जनताहरू पनि अब जागरुक हुन थाले भनिसकेपछि चाहिँ अब के ल्याउने त भन्दाखेरि मधेसवादी दलहरू एकजुट हौँ भन्ने फन्डा फालौँ भनेर यस्तो खालको अभिव्यक्ति दिन थाल्नु भएको हो कि भन्ने पनि सुनिन्छ।
त्यस्तो एउटा कुरा के भन्छु भने हामी सत्तामा गएपछि मधेसको मुद्दा बिर्सिँदैनौँ, त्यो प्रशस्त उदाहरणहरू छन् होइन। नागरिकताको हाम्रा मुद्दाहरू थियो, मधेसवादी दलहरूको मुख्य केन्द्रको मुद्दा थियो, त्यो राष्ट्रिय समस्या थियो। वास्तवमा नागरिकताको समस्या भनेको मधेसको मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या सबै क्षेत्रको सबै ठाउँको हो। राष्ट्रिय समस्या हुँदाहुँदै पनि मधेसमा अलिक बढी इफेक्ट छ त्यसको, बढी त्यसमा चाहिने अर्को नजरले हेर्ने प्रकारका क्रियाकलापहरू भइरहेको हुनाले त्यसको अलिक प्रखर रूपबाट होइन है, धेरैजना त्यसबाट वञ्चित, नागरिकता पाउनुबाट वञ्चित रहेका नागरिकहरूलाई नागरिकता दिनुपर्छ, त्यसका सरल उपायहरू त बनाउनुपर्छ, निराकरणहरू त्यस स्वभावलाई खोज्नुपर्छ भनेर तर बारम्बार उठाइयो, उठाएको पार्टी र त्यस आधारमा बनेको पनि हो, त्यसैको बलमा, त्यही आवाज उठाएको बलमा सत्तामा रहँदा पनि, सरकारमै रहँदा पनि, सरकारमा रहँदा पनि हामीले सरकारमा आफूले समातेकोमा त्यसमा कुन कुन समाजलेको मन्त्रालयहरूमा कहाँ कति कमी छ है त्यहाँ के भनेर पनि गरेकै छ। त्यस कारणले बिर्सिने कुरा होइन त्यो मुद्दा, जे जे मुद्दा उठाएका छौँ त्यस आधारमा त्यससँग सम्बन्धित जे छ, जस्तै स्वास्थ्यमा त्यस क्षेत्रमा स्वास्थ्य अवस्थाहरू कमजोर भएको ठाउँहरूमा हामीले त्यो पुर्याइदिएन कोसिस गरेका छौँ, भ्याएका छौँ। अनेक अब्सट्याकल्सहरू छन्, अनेक बाधाहरूले गर्दाखेरि नहुनेको टेक्निकल कारणले कतिपय कुराहरू सकिएको छैन होला, तर त्यसमा हामी प्रयासरत भइरहेको छौँ, गर्छौँ, गरिरहेकै छौँ भन्ने कुरामा फेरि कतै दुई मत छैन। त्यसैले बिर्सिने कुरा त कतै पनि छैन, बिर्सिएको पनि होइन। अब नयाँ दल आएर अनि त्यसको चाहिने डराइमा भनेपछि त देखिएका छन् नयाँ दलहरूको पनि के के अवस्था छ भन्ने कुरा। त्यो कारणले डराउनु पर्ने कुनै नयाँ दल होस् या पुरानो दल होस्, नयाँको त आश के हो के हो बुझिएको पनि हुँदैन नि। सानो उसँग डराउनु पर्ने कारण पनि हुँदैन, किन उसको त केही बुझेकै हुँदैन, केही गरेकै छैन उसले भनेको देखिसकेपछि त केही अब डराउनु पर्ने त ठुला दलहरू जो निकै ठुला दल छन्, स्थापित छन्, वास्तवमा डराउनु पर्ने त उनीहरूसँग हो, उनीहरूले कसरी किच्लान्, उनीहरूले कसरी मिच्लान् भन्ने कारणमा हो। त्यो सङ्घर्ष त त्यहाँ हुन्छ हाम्रो। त्यस कारणले भन्न खोजेको मैले के हो भने नयाँ दलले सँग डराउनु पर्ने तर्सिने कुनै दल, नयाँ न पुराना, ठुला न साना, कुनै दलसँग तर्सिने होइन कि आफ्ना नीतिलाई अगाडि बढाउने सवालमा जो जोसँग जे जे कुरा गरेर गर्नुपर्ने हुन्छ, जस्तो हुन्छ त्यो गर्ने हो त्यसमा।
अब ठ्याक्कै कुरा तपाईँलाई के गर्न चाह्यो भन्दाखेरि नयाँ दलको कुरामा पनि अहिले रास्वपाको निकै चर्चा छ, रास्वपाको अभियान अथवा रास्वपाको मुद्दा संसदमा पनि यहाँ सँगै छोराछोरी पुस्ता भनेर आफूलाई स्थापित गर्न खोज्दै हुनुहुन्छ। तपाईँहरूको सम्बन्ध चाहिँ कस्तो छ रास्वपासँग, दलको पनि तपाईँको व्यक्तिगत पनि?
होइन, व्यक्तिगत एउटा कुरा होला होइन, व्यक्तिगत कुरालाई व्यक्तिगत ठाउँमा हुन्छ, त्यो बेग्लै पाटो भयो। तर दलीय आधारमा दलगत आधारमा, दलीय सिद्धान्त विचारको आधारमा हेर्ने हो भने अहिले मैले भन्दाखेरि जसपा नेपालले आफूले चाहिँ हेर्दाखेरि रास्वपा एउटा दलको रूपमै विकास गरिसकेको छैन। उसको नीति सिद्धान्त विचारले स्थायित्व पनि पाएको छैन, त्यसले सर्टिफाई पनि भएको होइन। उसको नीति सर्टिफाई भएर अहिले उसले जुन स्थान प्राप्त गरेको छ त्यो पनि होइन।
एउटा एक किसिमको के आयो, निराशाको चाहिँ नि जगमा एउटा हुन्छ कि भन्ने ढङ्गले हो। ऊ कुन नीतिमा छ, कसरी छ, त्यस आधारमा जनताले जज गरेको पनि होइन। त्यसैले त्यसमा राजनीतिक रूपबाट त्यो स्टेबल पार्टी पनि भएन। अर्को सबैभन्दा मुख्य कुरा त के छ भने जे जे कुराहरू भने तत्कालीन कुराहरूलाई, निराशावादी कुराहरूलाई जनतामा आश जगाउने ढङ्गले हैन विभिन्न कमी कमजोरीको गल्तीहरूको उजागर गर्दै गर्नुभयो। तर कता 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 देखिन्छ त्यसमा रहेका धेरै साथीहरूको त आफ्नै गल्ती कमजोरीहरू देखा परेको छ। उहाँहरू पनि त्योभन्दा धेरै कम त हुनुहुँदो रहेनछ भन्ने देखिन्छ हैन। यी एउटा यस्तो घटना। अर्को राजनीतिक दलको रूपमा विकास भएको छैन। मैले किनभने त्यो एउटा भिडले न्याय माग्न जाने अनि न्यायमा लडाइँ हुँदाखेरि हातपात हुने एउटा चाहिँ न्यायकर्मीमाथि होइन, वरिष्ठ अधिवक्तामाथि जुन प्रकारको हातपात गर्ने काम भयो त्यो पनि एउटा राजनीतिक चरित्र होइन, एकदम कतै पनि हुँदैन। राजनीतिक दलले त्यसरी गर्ने होइन। तपाईँ हामी न्याय माग्न जान्छौँ भने न्यायसँग लड्ने त एउटा छ, सरकारसँग लड्ने अर्को होला। एउटा न्यायको लागि बहस गर्ने, अन्यायको लागि बहस गर्ने पक्ष विपक्ष जहाँ पनि हुन्छ होइन। अब पक्ष विपक्ष भयो भन्दैमा चाहिने विपक्षमा गयो भन्दा ठोक भन्ने भने त्यो कुन, त्यो त तानाशाही, निरङ्कुश तानाशाही मनस्थिति हो नि होइन। सरी, बोल्न नदिने, अरूलाई गर्न नदिने भन्ने मनस्थिति। त्यस कारणले त्यो न्याय खोजेको होइन कि जबरजस्ती गरेको हो भन्ने त देखिन्छ नि। त्यस कारण त्यो पनि त्यो कुराको पनि त विरोध हो नि। त्यस कारणले उहाँहरू आफै त्यसमा चाहिँ चिप्लिनु भएको छ। र खास गरी रास्वपाको स्थितिमा भन्यो भने विभिन्न कोणहरूबाट उहाँहरूका काम कारबाहीहरू हेर्दा त्यसमाथि भएन, नेता र अनेक अनेक राजनीतिक दलका नेताहरूप्रति व्यक्तिगत रूपमा लगाएका उहाँहरूले विभिन्न टाइममा गरेका आरोपहरू, तर आफै पनि त पहिले चोखो हुनु पर्यो होइन। आफूले एउटा औँला उठाउँदा मेरो चारवटा औँला मतिर फर्किन्छ भन्ने कुरालाई विचार त गर्नुपर्छ कि पर्दैन। त चारवटा औँला उठ्दाखेरि पनि त्यो औँलाले मलाई घोचोस् भन्ने हुनु हुँदैन होइन। तर उहाँहरूलाई त घोची पनि रहेको स्थिति छ। त्यस कारणले अहिले दलको रूपमा विकास भएको छैन। एक शब्दमा भन्दाखेरि अहिले दलको रूपमा विकास पनि हुनु पर्यो। उहाँहरूको नीति के हो, जाने कता हो, बाटो के हो, समाज विकासको बाटोमा कुन अवलम्बन गर्ने हो, ती सबै कुराहरू चाहिँ नि प्रष्ट नभइसकेको अवस्था छ।
हजुर, अब अलिकति देशको चिन्ता गरौँ न है। धेरै ठाउँमा हामी सुनिन्छ अब यो देश चाहिँ बस्न लायकै छैन, सामाजिक सञ्जाल हेऱ्यो भने त्यस्तै खालको आक्रोश, सरकारप्रति आक्रोश सुनिन्छ। एज अब तपाईँ एउटा सांसद भएको हिसाबले चाहिँ मेरो पुस्ताले यो देशमा बस्न निर्धक्क भएर बस्न सक्ने अवस्था हो कि होइन आजको दिनमा चाहिँ?
यसो छ हेर्नुहोस्, अब देशको कम्पेयर गर्ने अरू म त पनि धेरैवटा देशहरू घुमेँ। धेरै देश घुम्दाखेरि के देखिया छ भने हाम्रो देश जस्तो राम्रो देश त कुनै पनि देशै छैन। बस्नुपर्ने त यही देशमा हो जस्तो छ। तपाईँ अहिले धेरै पनि टाढो जानु पर्दैन, विदिन the 50 किलोमिटरको फरकमा फरक भूगोल पाउनुहुन्छ, फरक हावापानी पाउनुहुन्छ, फरक रहन सहन बसाइ पाउनुहुन्छ। धेरै पनि टाढो छैन, 50-100 किलोमिटरकै भित्रमा त्यो स्थिति छ। अरू संसारमा कहीँ यस्तो छैन। बरु राम्रो बातमा गरम प्रदेश पनि यहीँ छ, नरम के अरे शीतल प्रदेश पनि यहीँ छ, तपाईँको हरियाली पनि यहीँ छ, पानी पनि यहीँ छ है। मतलब अनेक सबै ढङ्गले परिपूर्ण छ। प्राकृतिक रूपले चाहिँ नि बडो परिपूर्ण, प्राकृतिक स्रोतले पनि पूर्ण, अनि प्राकृतिक रूपले सुन्दर पनि देश। यति सुन्दर देश चाहिँ अरू सबै छैनन्। त्यस हिसाबले हो भने यो देशभन्दा अर्को बस्ने ठाउँ त होइन हो। यहाँ अडाइराख्ने हुन्छ नि, यति सुन्दर हुँदा हुँदै पनि किन अडिएनन् हाम्रा मान्छे भन्ने कुराको चिन्ता चाहिँ हो। त्यो चिन्ता भनेको हामीले हाम्रो उत्पादनका स्रोतहरूलाई को विकास गराएनौँ, गर्न सकेका छैनौँ। हाम्रा रहेका चाहिने जेबाट रोजगारीका क्षेत्रहरू विस्तार हुन सक्ने हो अथवा देश आत्मनिर्भर हुन सक्ने हो, त्यसको विकास नगराउने नभइसकेको कारणले अथवा त्यतातिर विशेष ध्यान नपुगेको अवस्थाले गर्दाखेरि हाम्रा स्रोत साधनहरूको प्रशस्त उपयोग प्रयोगमा कमी भइरहेको स्थितिले अहिलेको वातावरण, अहिलेको स्थिति, म एउटा सानो उदाहरण दिन्छु त यहाँलाई। त्यो अहिलेदेखि भर्खर मात्रै त्यो देखिएको होइन, त्यो दैलेखको चाहिने पेट्रोलियम पदार्थको चाहिने खानी अहिले देखिया होइन, यो 50 वर्षभन्दा पनि सयौँ वर्षदेखि जहिलेदेखि मान्छे त्यहाँ देखेका छन्, त्यहाँ पानीमाथि आगो बल्दैछ है, र 24 घन्टा बल्दैछ। अर्को बिना पानीको ठाउँमा पनि त्यो आगो बल्दैछ, 24 घन्टा बल्दैछ हैन। अब त्यसलाई दैविक चाहिने के बनाइदिएर, मन्दिर बनाइदिएर त्यो ठाउँलाई अनेक ढङ्गले गरेर गर्ने काम भयो। तर होइन, यो बग्यो आजको वैज्ञानिक युगमा यहाँ त के छ त भनेर अनि गरिएन, त्यो त्यसै खेर गयो नि त। त्यत्रो स्रोत हाम्रो त्यसै खेर गयो। हामी अन्तबाट त्यो स्रोत, त्यो पेट्रोलियम पदार्थ चाहिँ आयात गर्छौँ, तर यहाँ चाहिँ नि त्यो छैन। यहाँ हाम्रै भएको स्रोतहरूको त्यसलाई प्रयोग उपयोग भएन हो, पछाडि परिएको अथवा यहाँ बस्न नसकेको, सकेका टिकाउन नसकेको भनौँ न, केही छैन भन्ने जुन मनस्थिति बनाउन पुगेको यी यस्ता स्रोतहरू हाम्रा पानीहरू बग्दै गए। त्यसबाट उत्पादन हुने बिजुलीहरूको प्रशस्त प्रयोग आजभन्दा 50 वर्ष 100 वर्ष अगाडिदेखि हुनुपर्थ्यो, जसले गर्दाखेरि यहीँ अडिने आफ्नो स्रोत साधनको प्रशस्त उपयोग प्रयोग भयो भने हामी कहीँ बढी जाने, हामीले अरूलाई रोजगारी दिन्थ्यौँ, हामी कहाँ सबै कुराको विकास हुन्थ्यो, स्वास्थ्य शिक्षाको लागि हामी कहाँ ग्रहण गर्न आउँथ्यौँ होइन। छ नि केही साना साना उदाहरण मैले भन्छु, यहाँ केही साना एक दुईवटा मात्र इन्स्टिच्युटहरू स्वास्थ्यको छ जो बाहिर यहीँ हामी छिमेकी मुलुकको भारतका मानिसहरू पनि होइन बरु यहाँ त त्यहाँ पढ्न जानुपर्छ है हेल्थको भनेर टिचिङमा त चलेकै थियो नि होइन, त्यहाँ कम्पिटिसनै गरेर आउँछन्। भन्दाखेरि मैले के भनेको भने हुन सक्ने रहेछ नि, त्यस कारण त्यो सबै स्रोतहरू यहाँ भएको त यहीँ विकास हुन्थ्यो त्यसको, स्वास्थ्यको, शिक्षाको होइन, अन्य हरेक क्षेत्रको होइन, उद्योगको, व्यवसायको लगायतदेखि लिएर सबै कुराको विकास यहाँ हुन्थ्यो। हामीले आयात गर्नु पर्थ्यो रोजगारमा होइन, रोजगारीको लागि मानिस यहाँ आइदियो, गरिदियो हाम्रो काम, हामीले भ्याएन, हाम्रो जनशक्तिले भ्याएन, हाम्रो थोरै भयो जनशक्ति, धेरै आऊ भनेर गर्न पर्थ्यो। अमेरिकाको त्यही नै स्थिति हो, उसको थोरै जनशक्ति भयो, उसले विकास गरेको आधारमा सानो जनशक्ति उसले अनेक बहानामा लग्यो हो नि, डिबीको बहानामा, के बहानामा, अनेक बहानामा लगे, केही के अरे शरणार्थीहरूको बहानामा। आज ऊ पनि क्राइसिसमा पर्दै गएर ऊ अहिलेको चाहिँ सर ट्रम्पले होइन अब हामी यो आप्रवासीहरूलाई चाहिँ हटाउँछौँ, यो गर्छौँ भनेर भन्ने ल्याउनु थाल्यो। त्यो भनेको एकदमै पुगिरहने उनीहरू आफैमा पुरै भएको भए सायद त्यो नीति ल्याउनै पर्दैन थियो। त्यो ल्याउन त बाध्य भएको छ भने यसको अर्थ हो अमेरिका कुनै न कुनै हालतमा कमजोर भएको स्थिति छ। त्यस कारणले उसले अब आप्रवासनको स्थितिलाई उसले हटाउन चाहिराखेको छ या अनेक विकृति विसङ्गति भयो होला त्यसबाट, त्यो पनि एउटा कारण हुनसक्छ। त्यस कारणले हामीले पनि त्यो कुरामा ध्यान पुर्याउन पर्ने हुन्थ्यो, त्यो भएको छैन। अझै पनि समय छ, केही बिग्रिएको छैन। आगामी अहिले भयो भने अहिले पनि हामीले त्यसलाई सुरुवात गर्नेतिरको जानुपर्छ, हाम्रो भनाइ हो यो। संसदमा हामीले यो कुरालाई बारम्बार उठाइ नै राखेका छौँ, संसदबाट बाहिर हरेक मञ्चबाट। र मलाई लाग्छ त्यतातिर गरियो भने अहिले नभए भने पनि 10-20 वर्षपछि फेरि पनि हामीले त्यो अवस्थामा पार पाउँछौँ।
हजुर, अब हामी लगभग लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। म तपाईँलाई 5जना व्यक्तिको नाम भन्छु, उहाँहरूलाई तपाईँले आफ्नो तर्फबाट सुझाव के दिन चाहनुहुन्छ संक्षिप्तमा राखिदिनु होला। सुरुवातमा तपाईँकै पार्टी अध्यक्ष उपेन्द्र यादवबाट सुरु गरौँ न।
अब हाम्रो अध्यक्षलाई सुझाव भन्नुभयो,
हजुर, तपाईँको के सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
उहाँलाई अब के छ भने देश र जनताको बारेमा जसरी सिरियसली कुराहरू उठाइएको छ, हामीले राजनीतिक उद्देश्य जुन प्रकारको छ समाजवादी पार्टीको दृष्टिकोणमा आधारमा हामीले समतामूलक समाजको विकासको लागि जुन हामीले विभेद अन्त्य गर्ने कुरालाई उठाएका छौँ, त्यसमा चाहिँ नै उहाँ दक्षित हुनुहुन्छ, अझै क्रियाशील भएर अझै सबैलाई समाज त्यसमा समेटेर जानेतिरकोमा गर्दा राम्रो हुन्छ।
हजुर, प्रधानमन्त्री केपी शर्मा ओली।
प्रधानमन्त्रीजी अलि बढी गफ नगरेर काम बढी गरिदिए हुन्थ्यो।
त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा।
गगन थापा एउटा युवा जोस भएको जाँगर चाहने युवा नेता हो है। सहीलाई सही देख्ने, गलतलाई गलत देख्ने। मैले देख्दाखेरि यो ओज, यो जोसका साथ पार्टीभित्र पनि सङ्घर्ष गर्ने, बाहिर पनि गर्ने, त्यो कुरामा त्यो अझै बढोस्, कायम राख्नुहोस्, त्यति हो।
त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झा।
मनिष झा पनि एउटा उदाउँदो चाहिने प्रतिभा हुन्, त्यसमा उहाँको त्यो ऊ छ, अझै त्यसलाई अझै निखार्नु जरुरी छ।
त्यसै अन्त्यमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह।
बालेन शाहलाई त मैले राम्ररी बुझ्नै पाएको छैन, तर पनि काठमाडौँ सहरलाई सफा राख्ने सवालमा जुन प्रकारको उहाँको एउटा पुगेको छ देखिन्छ, अहिलेभन्दा पहिलेभन्दा धेरै सुधार भएको, अझै सुधारको खाँचो छ। त्यो सहर सफा राख्ने मेयरको जुन एउटा दायित्व हो, त्यसमा चाहिँ नि अलिक अझै आवश्यकता छ जस्तो लाग्छ, त्यसमा अझै जोड दिनुहोस्। अहिले गर्नुभएको छ, धन्यवाद छ। अझै यसलाई चाहिँ विकास गराउनेतिर, भोलि उहाँ नरहँदा पनि सफै रहने भने, भोलि मेयर उहाँ नरहिरहँदा पनि यो सहर क्लिन नै रहिरहने स्थितिमा चाहिँ पुर्याउनुहोस् भन्ने मेरो सुझाव छ उहाँलाई।
हुन्छ, व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनुहोला। अर्को एपिसोडमा नयाँ अतिथिका साथमा उपस्थित हुनेछु। तबसम्मका लागि कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।